मैले भनेको मैले राजालाई भेटेको 45 दिनभित्र राजसंस्था पुनर्स्थापना हुन्छ अब नेपालमा।
कसरी
त्यो पुनर्स्थापना गराएर छोडिदिन्छु मैले।
कसरी गर्नुहुन्छ?
राजनीतिक पार्टी र राजा बीचको अब मैले गोलमेच सम्मेलन गराउँछु। अब राजालाई मैले खोजेर जाने होइन, राजा त यहाँ म बसेको चौतारीमा आउनुपर्छ। अब जनता र राजा मिलेर प्रजातन्त्र ल्याएको हो भने हामीले त्यही बुझेका छौँ। peopleboard.com ललितपुरको पिपल बोर्डमा म जहाँ बसेको छु, राजा उनका बाउको सिको सिकेका छन् भने राजा ज्ञानेन्द्र यही पिपल बोर्डमा बिहान चिया खाने गरी आउनुपर्छ।
जनता र राजा बीचको सम्बन्ध किन टाढिँदै गयो, किन नजिक हुन सकेनन्, किन राजा जनताको घर दैलोमा यसै गरी तपाईँले भने जस्तै पिपल बोटमा आएर चिया खाने अवस्था भएन, यो चाहिँ कसले बिगार्यो? आज हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवाल। हामी उहाँसँग फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसको सन्दर्भमा स्वतन्त्र नागरिक समाजले गर्न लागेका कार्यक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो फागुन 7 गते प्रजातन्त्र दिवस नजिकिँदै गर्दा स्वतन्त्र नागरिक समाजले राष्ट्र, राष्ट्रियता, देश र नागरिकको जुन हकहित र अधिकारका लागि योगदान दिएर जुन प्रजातन्त्र ल्याइयो, प्रजातन्त्रलाई स्मरण गरेर विभिन्न कार्यक्रम गर्दैछ भन्ने कुरा हामीले जानकारी पायौँ। तपाईँहरूले के कस्ता कार्यक्रम गरेर प्रजातन्त्र दिवसको स्मरण गर्दै हुनुहुन्छ, बताइदिनुहोस् न।
अब यो फागुन 7 गते भनेको चाहिँ वास्तवमा प्रजातन्त्र दिवस र यो एक पारिवारिक जाने शासनको विरुद्ध जनता र नेपालका शाहवंशी राज संस्थाले मिलेर फागुन 7 गते जुन प्रजातन्त्र र एक जातीय हिसाबको शासन व्यवस्था थियो, त्यो व्यवस्थालाई चाहिँ प्रजातान्त्रिक सिस्टममा, ब्यालेटको सिस्टममा परिमार्जित गर्नलाई सफल भएको दिन मानिन्छ जुन फागुन 7 गतेलाई। र फागुन 7 गते चाहिँ महत्त्वपूर्ण नेपालको परिवर्तन, ठुलो परिवर्तन नै फागुन 7 गतेलाई नै विशेष गरी मान्न सकिन्छ। त्यो भएको कारणले फागुन 7 गतेको बिदालाई 63 पछिको आन्दोलन पश्चात लगभग 65 साल 65सम्म, 65-63 आन्दोलन पश्चात 65सम्म नमनाएपछि 2067 साल माघ 10 गते चाहिँ हामीले 2047को संविधान पुनर्स्थापना जनआन्दोलन समिति रामबाबु परसाईको नेतृत्वमा गठन गरेर हामीले चाहिँ त्यो सालदेखि प्रजातन्त्र दिवस मनायौँ र 2068 सालमा गएर फेरि राज्य स्तरबाट बिदा दियो। फेरि 69 सालमा फेरि बिदा कटौती भयो, फेरि 70मा गएर फेरि प्रजातन्त्र दिवसको बिदा दियो र त्यस्तै कहिले बिदा दिने कहिले नदिने र प्रजातन्त्रको नर्म्स नै हाम्रा नेताजीहरूले नबुझेको जस्तो लाग्यो हामीलाई। र हामीले यसलाई चाहिँ 65 सालदेखि चाहिँ कन्टिन्युटी रूपमा जुन 2047 संविधान जनआन्दोलन समितिका संयोजक रामबाबु परसाई र लगायत हामी मिलेर चाहिँ यो कार्यक्रम र हिन्दू राष्ट्र महाअभियानका संयोजक खुमबहादुर खड्का र अहिले हामीले जब यो स्वतन्त्र नागरिक समाज चाहिँ 2074 गठन गर्नुको अवस्था चाहिँ के भयो भने खुमबहादुर खड्काको देहावसानपछि हिन्दू राष्ट्र महाअभियान कसैले हाँकेनन्। त्यस पछाडि हामीले फेरि स्वतन्त्र नागरिक समाज भनेर गठन गरेर चाहिँ हामीले चाहिँ हाम्रो मुलुकको पहिचानका खातिर हिन्दू अधिराज्य र राष्ट्र संस्था र प्रजातान्त्रिक धरोहरका मूल्य मान्यता र सहितका सपनाहरूलाई साकार पार्ने उद्देश्यले हामीले यसलाई चाहिँ 2065देखि नै जस्तै 62-63को आन्दोलनपछि यो विधालाई कटौती गरियो र त्यस पछाडि हामीले 66 सालदेखि कन्टिन्यू रूपमा चाहिँ हामीले चाहिँ फागुन 7 गते चियापान गर्ने कार्यक्रम गर्ने गरेका थियौँ र अहिले पनि बिदा नगर्लान् भन्ने उद्देश्यले हामीले चाहिँ मोटरसाइकल र्यालीको आयोजना गरेको हो। र वास्तवमा चाहिँ फागुन 7 गते चाहिँ हामीले चाहिँ चियापान समारोह गरेर विभिन्न राजनीतिक पार्टीका नेता र कूटनीतिक नियोगका नियोगहरूलाई बोलाएर चाहिँ एउटा प्रजातन्त्र दिवसको उत्सवको रूपमा र साताव्यापी रूपमा मनाउनु पर्ने कुरा हो यो। अब यो राजनीति चाहिँ पूर्वाग्रही राजनीति भएको हुँदा नेपालमा त्रिभुवनलाई नमान्ने, अब गएर सुवर्ण शमशेरलाई नमान्ने, जस्तै ऐतिहासिक धरोहरको जसले यो देशको ठुलो आमूल परिवर्तनको खातिर 2007 साल भन्दा अरू बिचका परिवर्तनलाई त्यति महत्त्व दिन सकिन्न र त्यसको कन्टिन्युटी रूपमा पञ्चायती व्यवस्था जस्तो अब हामीले निरङ्कुशता पञ्चायत एकदलीय शासनको बेलामा पनि पञ्चायतमा पनि मानिआएको प्रजातन्त्र दिवस छुट्टी दिएको अवस्था, त्यसलाई चाहिँ कटाउने काम 2063 पछि पटक पटक त्यसप्रति चाहिँ राजनीतिक दलहरूको सोच विचार र आफ्नो बुद्धिमत्ता नपुगेर होइन र पुगेर पनि प्रजातन्त्र दिवसलाई अपहेलित गर्ने र जनताको मुक्तिको आन्दोलनलाई बिर्सिने काम जुन गरियो 63 पछि त्यसै
अनि यस्तो भयो होला नि त, जुन 46 साल प्रजातन्त्र आयो, प्रजातन्त्र आइसके पछाडि 62-63मा त फेरि लोकतान्त्रिक आन्दोलन भयो, आन्दोलन भएपछि त लोकतन्त्र आयो, भनेपछि लोकतन्त्र ल्याउनको लागि जुन योगदान पुर्याइयो त्यो योगदानले प्रजातान्त्रिक आन्दोलनको योगदानलाई लत्याउने काम गर्यो, भुल्ने काम गर्यो, छोप्ने काम गर्यो। त्यस कारणले गर्दा प्रजातन्त्र दिवस मनाउन छोडियो भनेर पनि यदाकदा विश्लेषण हुने गरेको छ। राजनैतिक परिवर्तन सँगसँगै प्रजातन्त्रले दिएको जुन प्रजातन्त्रका सकारात्मक पक्षहरू, विशेषताहरू, त्यो विशेषताको प्रयोग भन्दा पनि बढी चाहिँ दुरुपयोग भयो भन्ने पनि भनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
होइन। अब हाम्रो साथीहरूले मैले नबुझ्न सकेका हो कि लोकतन्त्र भन्नु र प्रजातन्त्र भन्नु एउटा शब्दजाल मात्रै हो। वास्तवमा लोकतन्त्र भने पनि जसरी पनि तपाईँलाई मैले रामबाबु भाइ भन्नु र भाइ बाबु भाइ रामबहादुर भन्नु भने जस्तो कुरा हो, शब्दजाल मात्रै हो। वास्तवमा 7 सालको परिवर्तनलाई नमान्ने हो भने लोकतन्त्रको कुनै अर्थ हुँदैन। मेन अब पहिला अन्डा कि पहिला चल्ला कुखुरा पहिला कि अन्डा पहिला भने जस्तो कुरा हो यो, होइन। त्यो भएको कारणले प्रजातान्त्रिक सिस्टममा जुन मुलुकलाई परिमार्जित रूपमा ढाल्ने काम त 2007 सालले गर्यो र 62-63का पछाडिका कुराहरू जस्तै छुवाछुतको कुराहरू ल्याइन्छ यहाँ। जस्तै 2021 सालमा पञ्चायतले गरेको छुवाछुतको अन्त्य आजको मितिसम्म लोकतान्त्रिक आन्दोलन, जातीय आन्दोलन, भेगीय आन्दोलन हुँदाखेरि पनि आजको मितिसम्म छुवाछुतको विषयमा चाहिँ बढी व्याख्या भइरहेछ। 2021 सालमा व्यवहारिक रूपमा कानुन छैन। जस्तै प्रजातन्त्र भनेको 7 सालमा आयो, 7 सालमा ल्याइएको प्रजातन्त्रलाई हामीले जगेर्ना गर्न सकेनौँ र प्रजातान्त्रिक आन्दोलनको जुन बीजारोपण भयो नेपालमा 2007 सालमा, जस्तै कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने सुवर्ण शमशेरको भारतीय काङ्ग्रेस, के अरे बीपी कोइरालाको भारतीय काङ्ग्रेस र सुवर्ण शमशेरले कलकत्तामा खोलेको भनेको चाहिँ त्यहाँको चाहिँ कलकत्ता काङ्ग्रेस भन्ने दुईवटा काङ्ग्रेस थिए। दुईवटा काङ्ग्रेसको एकीकरण र राजा त्रिभुवन सहितको एकताले नै नेपालको 2007 सालको परिवर्तन भयो र 2007 साल आउनुमा राजा त्रिभुवन र राणाको हात छ। जस्तै सुवर्ण शमशेरको खाललाई सी क्लासको राणा भन्नु र त्यसै गरी यो दामोदर शमशेरको बुवाहरूलाई पनि चाहिँ उता चाहिँ सी क्लासको राणा भन्नु। जस्तै राणाहरूको चाहिँ बिचको अन्तर्द्वन्द्वले गर्दाखेरि राजा त्रिभुवनले चलखेल गर्ने मौका पाए, तर उनी चाहिँ जनतामा केही गर्न चाहन्थे र त्यो चाहना बमोजिम राजा त्रिभुवनको कुरो र सुवर्ण शमशेरको चाहिँ मितव्ययताले गर्दाखेरि नै 7 साल जन्मिन पुगेको हो। हामीले अहिले सुवर्ण शमशेरलाई पनि नकारिरहेका छौँ र चाहिँ राजा त्रिभुवनलाई को शालिगमा चाहिँ अनुहार हेर्नुपर्छ अरे भनेर उनीहरूले चाहिँ त्यो शहीद पार्कै सारे र चाहिँ शहीद दिवसमा गएर शहीद दिवस मनाउन छोडे। किन भन्दाखेरि नेपालको राजाहरू जनतासँगै जनआन्दोलन गरेरै र चाहिँ व्याख्या पनि गलत गरियो। राजा नेपालको राज संस्था कहिले पनि निरङ्कुशता थिएन र भोलि पनि हुँदैन र राजालाई राजावादीले बिगारे। किन भन्दाखेरि आज केपी ओलीलाई केपी ओलीकै घेराबन्दीले असफल गराउने हो के? केपी ओलीलाई कहीँ अमेरिकाबाट बेलायतबाट कोही आएर प्रतिपक्षले बिगार्दैन। यदि केपी ओली असफल हुन्छन् अब यो मुलुकमा भने उनकै कार्यकर्ताबाट असफल हुन्छन्। जस्तै राजा असफल कसरी भयो भन्दाखेरि पटक पटक एउटै मान्छेलाई प्रयोग गरेर असफल भए। राजा महेन्द्रले प्रयोग गरेको व्यक्तिलाई राजा वीरेन्द्रले पनि प्रयोग गरे, वीरेन्द्रले प्रयोग गरेको मान्छेहरूलाई राजा ज्ञानेन्द्रले पनि प्रयोग गरे। जस्तै तुलसी गिरी आज बितेर जानुभयो, तुलसी गिरी नेपालको 32 वर्षको उमेरमा प्रधानमन्त्री भए र तुलसी गिरी फेरि नातिको उमेरमा आएर दोहोऱ्याएर प्रधानमन्त्री हुँदा त्यो मुलुकको प्रजातान्त्रिक अभ्यास के हुन्छ? समस्या यो हो।
मैले व्यक्तिलाई गाली गरिरहेको छुइनँ, सिस्टममा मेरो हजुरबुवालाई मैले हिजो हजुरबुवा भनिरहेको थिएँ, आज म हजुरबुवा भइसकेँ भनेपछि मेरो हजुरबुवा अझै शासकमा रहन्छ भने त्यो देशको परिवर्तन कसरी हुन्छ? कारण के भन्दाखेरि मैले महाराज धीराजलाई पनि के भन्छु भने राजा महाराजले जुन किसिमको मार्ग प्रशस्त गरे, आज मार्ग प्रशस्त गर्नलाई कोही तयार छैनन्। जस्तै महाराजले नेपालको जनताहरू लोकतान्त्रिक अभ्यास गर्छन्, आफ्नो संविधान आफै बनाउँछन्, तर नारायणीमा महाराज राजा बसिरहँदाखेरि चाहिँ संविधान सभालाई असर पर्छ भन्ने हेतुले राजालाई जुन संविधान निर्माण हुन्जेल नागार्जुनमा बस्नको लागि चाहिँ नेपाल सरकारले व्यवस्था गर्यो र चाहिँ संविधान जारी हुँदाखेरि राजा ज्ञानेन्द्रको इच्छा पनि सोधिएन क्या। एउटा कुरो कस्तो भन्दाखेरि हामीले राजाले निषेध गर्यो भनेर 62 63 आन्दोलन गरिरहँदा हामीले चाहिँ निषेध चाहिँ 2072 को संविधान जारी गर्दाखेरि राजालाई निषेध गऱ्यौँ, मैले पनि गरेँ जस्तो लाग्छ क्या। किन म पनि जनताको छोरो, केपी ओली पनि जनताको छोरो, तर मेन कुरो के भन्दाखेरि हामीले राजाले निषेध गर्यो भन्यौँ, तर राजालाई हामीले चाहिँ 72 को संविधानमा निषेध गऱ्यौँ। कमसेकम उनलाई एक वचन हामी संविधान जारी गर्दैछौँ, तपाईँको पनि केही छ कि तपाईँ यो मुलुकको चाहिँ 250 वर्ष पुरानो इतिहास बोकेको एउटा संस्थाको प्रतिनिधि र तपाईँ पनि अब दरबार हत्याकाण्डपछिको जस्तै भनौँ भने राजा ज्ञानेन्द्रको त कस्तो अवस्थामा राजा भए भन्दाखेरि उनी रोलकरमको राजा थिएनन्। 2007 सालमा त्रिभुवन प्रवास गए नेपालको प्रजातान्त्रिक आन्दोलनका लागि अन्तर्राष्ट्रिय जगतसँग चाहिँ सहयोग सपोर्ट मिलाउनका लागि। त्यतिखेर मामा घरमा रहेको राजा ज्ञानेन्द्र महाराजलाई त अब मोहन शमशेरले डोड्याएर लगेर अब मेरै हाम्रो सिलवाल बन्धु एकजना हजुरिया कर्नेलले चाहिँ शिरवेद लगाइदिएछ। फत्तबहादुर सिलवालको बाले टिको के अरे शिरवेद लगाइदिएछन् राजा ज्ञानेन्द्रलाई 2.5 वर्षमा। उहाँको छोरा अहिले कर्नेल भएर रिटायर भएर 85 वर्षको हुनुहुन्छ, यहाँ कोटेश्वरमा उहाँ चाहिँ बस्नुहुन्छ। अब मोहन शमशेरले किन चाहिँ आफूले राजा ज्ञानेन्द्रलाई टिको लाएनन् र सिलवाललाई लगाउन लगाइदिए भन्दाखेरि भोलि केही गडबडी पऱ्यो भने त त्यो झुन्ड्याउन र काट्न त सिलवाललाई सहिलो हुने भयो नि त, है जनताको छोरो हो नि त सिलवाल। भनेपछि फत्तबहादुर सिलवालको बाले चाहिँ डोड्याएर चाहिँ के अरे मोहन शमशेरले लगे, शिरबेद लगाउन चाहिँ कर्नेल हजुरिया कर्नेललाई लगाएका छन्। अब फेरि त्यतिखेर पनि उनी अबरजत राजा हुन पुगे। 2058 सालको दुःखद घटना भयो, फेरि फेरि अबरजत राजा भए। भनेपछि उनी रोलकरमको राजा त थिएनन्, तर किनभने पृथ्वीनारायण शाहको वंशजको हिसाबमा अब फेरि मान्छेले राज संस्थाको कुरा गरिरहँदाखेरि चाहिँ अब राज संस्था संवैधानिक अवस्थामा हुनुपर्छ, सबैले प्रजातान्त्रिक अभ्यास गरिसके, राजाले पनि प्रजातान्त्रिक अभ्यास बुझेका छन् र मुलुकको अभिभावकको भूमिकाको लागि शाहवंशीय राज संस्थाका प्रतीकका रूपमा राजा हुनुपर्छ। मान्छेले यहाँ बहस चलाइरहेछन्, राजा चाहिँ पारस हुनुपर्छ, पारसका छोरा हुनुपर्छ, होइन, राजा हुनुपर्छ त राजा ज्ञानेन्द्र पुनर्स्थापित हुनुपर्छ र उनका छोराको चरित्र सप्र्यो भने र उनका छोराको उद्दण्डताको अन्त्य भयो भने रोल करमले राजाका छोरा पारसी राजा हुन्छन् र त्यस पछाडि उनी आफ्नो देश र जनताप्रति उत्तरदायी नभएर बहुला भए लफङ्गा भयो भने उनका नाति पनि हुन सक्छन्। र नि नेपालको परम्परामा के छ भन्दाखेरि जगतजङको हत्या कसरी भयो भन्ने कुराहरू यहाँ।
म त्यहाँतिर जान चाहन्न, यहाँले प्रसङ्ग जोडिहाल्नुभयो, अब राज संस्था चाहिन्छ, राजा भनेको ज्ञानेन्द्र नै हो भनेर भन्नुभयो। ल ज्ञानेन्द्रलाई राजा त बनाउने, तर मैले अलिकति बुझ्न खोजेको कुरा, विगतमा ज्ञानेन्द्र राजा हुँदा राजा र जनता बिचको सम्बन्ध जति टाढा थियो नि, जनताले त राजालाई भेट्न पाउँदैन थिए, राजालाई देख्न पनि पाउँदैन थिए, कुनै सार्वजनिक समारोहमा कतै निक्लिनु भयो भने हेर्ने मात्रै हो भने त्यहाँ पनि उहाँको भूमिका अलिकति टाढा नै थियो। अहिले राजाबाट अपदस्थ भएको अवस्थामा पनि राजा र जनता बिचको सम्बन्ध त उस्तै छ, पहिला राजा हुँदा र अहिले राजा नहुँदा त ज्ञानेन्द्र र जनता बिचको सम्बन्ध त उस्तै छ। यो चाहिँ के कारणले गर्दा नजिक हुन सकेन राजा र जनताको सम्बन्ध?
अब एउटा कुरो तपाईँले यो महत्त्वपूर्ण क्वेसन उठाउनु भयो, राजा महेन्द्र र राजा पृथ्वीनारायण शाह उस्तै थिए र राजा पृथ्वीनारायण शाहका भाइ बहादुर शाह पनि उनले चाहिँ मेरो दाजुले गरेको कुराहरूलाई मैले शिरोधार्य गर्नुपर्छ भनेर सहयोग गरे र त्यो कुरो उनका भाउजूलाई मन नपरेपछि बहादुर शाहको हत्या भयो। सुन्नुहोस् के छ भन्दाखेरि अहिले पनि राजा राज संस्था अब राजासँग म भेट्न चाहिरहेको छु। मैले भनेको मैले राजालाई भेटेको 45 दिनभित्र राजसंस्था पुनर्स्थापना हुन्छ अब नेपालमा।
कसरी
त्यो पुनर्स्थापना गराएर छोडिदिन्छु मैले।
कसरी गर्नुहुन्छ?
राजनीतिक पार्टी र राजा बीचको अब मैले गोलमेच सम्मेलन गराउँछु।
तपाईँले गराएको गोलमेच सम्मेलन राजनीतिक दलहरू किन आउने?
म जनताको छोराले भनेको कुरो राजनीतिक पार्टीका अध्यक्ष पनि त जनताको छोरा हो नि। निकास त केपी ओलीलाई पनि चाहिएको छ, शेरबहादुर देउवालाई पनि चाहिएको छ। प्रचण्ड किन चिच्याइरहेछन्, किन ऊ राजालाई मात्रै राजाको विषयमा बढी किन बोलेको छ भने जसले राजाको बढी टीका टिप्पणी गर्छ त्यो यो देशको राजभक्त हो।
अनि तपाईँले गर्ने गोलमेच सम्मेलनको एजेन्डा के हुन्छ, कसरी छलफल गर्नु?
नेपालको प्रजातन्त्र 7 सालको प्रजातन्त्रलाई टेकेर आज हामी 72 75 सालमा लागे तापनि हामी 7 सालमै अल्मलिरहेको छौँ। फेरि मुलुकलाई 7 सालकै प्रजातान्त्रिक अभ्यासको छेरीफेरीमा लान सकिन्छ। र राजासँग मेरो भेट भएको 45 दिनको दिनमा राजा संवैधानिक रूपमा नारीटी आउँछन् र राजनीति पार्टीले मुलुक चलाउँछ र यो मुलुकमा बाह्य चलखेल पनि त्यो दिनदेखि बन्द हुन्छ।
गणतन्त्र पनि त्यही दिन ढल्छ।
गणतन्त्र भन्नु त एउटा शब्दजाल हो। यो गणतन्त्र लोकतन्त्र जे जे भने पनि 7 सालमा ल्याएको प्रजातन्त्र संस्थागत नभएको मुलुकमा यो अस्थायी गणतन्त्र, अस्थायी लोकतान्त्रिक भाषाहरू यो मुलुकमा प्रयोग हुँदैन। यो देशमा प्रजातान्त्रिक संवैधानिक राज संस्था र हिन्दू अधिराज्य नेपालको पहिचान पुनर्स्थापित हुन्छ।
तपाईँले भन्नुभएको गोलमेच सम्मेलन तपाईँको अगुवाईमा हुने जुन कार्यक्रम छ, राजासहित राजनीतिक दलका नेताहरूलाई राखेर छलफल गर्ने र टुङ्ग्याउने, त्यहीँबाट चाहिँ राजालाई संवैधानिक राजाको रूपमा नारायणी दरबार पसाउने कुरा। गणतन्त्रको अहिलेको अवस्थामा 2/3 बहुमत छ भनेर प्रतिपक्षी दलकै कुरा सरकारले सुनिराखेका छैन, केपी ओलीले सुनिराखेका छैनन् भने तपाईँ एउटा जनताको छोरोको चाहिँ कुरा सुन्छन् र गोलमेच सम्मेलन हुन्छ भनेर चाहिँ जनताले कसरी पत्याउने?
अनि फ्रान्सेली क्रान्तिको अन्त्य पनि नागरिक समाजले गरे हो। म हेमविक्रम सिलवाल व्यक्ति त केही पनि होइन, तर नागरिक समाजले भनेको राज्यले टेर्नुपर्छ। बिना नागरिक राज्यमा हुने नागरिक, नागरिकपछि पार्टी, पार्टीपछि संस्था हुन्छ। अझै नागरिक समाजले भनेको कुरो राज्यमा राज्य सञ्चालकहरूले सुन्दैनन् भने त्यो कस्तो खालको लोकतन्त्र र गणतन्त्र र प्रजातन्त्र हुन्छ त?
हामी कहाँ त त्यस्तो देखिया छैन।
होइन, अभ्यास होइन, तपाईँको नबुझ्न सक्छ नि त। जस्तै कस्तो भन्दाखेरि अब यो अहिले चाहिँ नेपालको लोकतन्त्र चाहिँ छोरी कुटेर बुहारी तलाउने भने जस्तो भयो। तर अब सबैले आफ्नो इगो छोड्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीमा भएका नेता कार्यकर्ताले पनि छोड्नुपर्छ, नेपाली कङ्ग्रेसमा भएकाले पनि छोड्नुपर्छ, राजाले पनि आफ्नो दम्ब छोड्नुपर्छ। दम्बले मुलुक भासिने मात्रै हो, अब दम्ब देखाउने होइन। मेरो नातिले 5 क्लासमा पढ्ने नातिले घरमा बसेर कम्प्युटर चलाएर यो मुलुक यस्तो रहेछ, यस्तो भयो हजुरबाउ भन्ने अवस्थाको बेला भयो नेपालमा पनि। जस्तै साक्षरको कुरामा भन्नुहुन्छ भने अबको 5 वर्ष 8-10 वर्षपछि मुलुकमा साक्षर नभएका त नेपाली भेटिन्न भने अब हामीले एउटा कुरो के भने राजाले पनि आफ्नो किसिमको नैसियत पाए, राजनीतिक पार्टीहरूले पनि आफ्नो किसिमको नैसियत पाए। हाम्रो अहिले शासन सत्तामा रहेका राजनीतिक पार्टीहरूका साथीहरू परराष्ट्र नीतिमा र कुटनीतिमा कति सफल रहेछन् भन्ने कुरो त देखियो होइन। चाहिने कुरामा नबोल्ने, नचाहिने कुरामा बढी हौवा फिजाउने, त्यो भएको कारणले गर्दाखेरि राजनीतिक पार्टीको र राजाको अब मिलाप गराउने काम नागरिक समाजले गर्नुपर्छ। त्यसको भूमिका खेल्नको लागि म तयारी छु र छिटोभन्दा छिटो राजाले मलाई जति छिटो राजा र मेरो भेट हुन्छ त्यति छिटो नै राज संस्था पुनर्स्थापना हुन्छ।
राजासँग भेट्नको लागि चाहिँ तपाईँले कसरी प्रयास गरिराख्नु भएको छ, कोसँग कुरा गर्नु भएको छ, आश्वासन के पाउनु भएको छ उताबाट?
अब राजासँग भेट्नको लागि चाहिँ मैले कसैलाई भनेको छैन होइन। तपाईँको मिडिया मार्फतै राजाले आज बेलुकै थाहा पाइहाल्नुहुन्छ होइन। राजाले हेमविक्रम सिलवाल कुन चराको नाम राम्रो थाहा छ, यिनले के के गर्छन् त्यो पनि थाहा छ। अब यिनले भेट्न खोजे भनेपछि राजा र मेरो भेट अब झापाको बसाइँ सकिएपछि या उनले आवश्यकता परे तुरुन्तै बोलाउला न, होइन भने काठमाडौँ फिर्दिने बित्तिकै मेरो भेट हुन्छ।
भनेपछि राजाले बोलाउनु पर्यो, तपाईँ आफै खोज्दै चाहिँ जानुहुन्न।
होइन राजा, म यो मुलुकमा राज संस्था र हिन्दू अधिराज्य र प्रजातान्त्रिक परिपाटीको चाहिँ व्यवस्थित सेफ ल्यान्डिङ हुनुपर्छ भनेर म 63 सालदेखि लगातार लागेको छु र म काहीँ छुपेको छुइनँ भने अब राजालाई मैले खोजेर जाने होइन, राजा त यहाँ म बसेको चौतारीमा आउनुपर्छ। अब जनता र राजा मिलेर प्रजातन्त्र ल्याएको हो भने हामीले त्यही बुझेका छौँ। peopleboard.com ललितपुरको पिपल बोर्डमा म जहाँ बसेको छु, राजा उनका बाउको सिको सिकेका छन् भने राजा ज्ञानेन्द्र यही पिपल बोर्डमा बिहान चिया खाने गरी आउनुपर्छ।
अब यसरी राजा हिँडिदिने भए त राजाको राज संस्थाको हालत यस्तो हुँदै हुँदैन थियो नि। यही कुरा नबुझेको कारणले त राज संस्था गयो, गणतन्त्र आयो, राजाको यो हालत भयो भने अब यो अवस्था तपाईँले त बुझ्नु भएको छ, राजाले नबुझे पनि। भने राजा र जनता बिचको सम्बन्धको कुरा गरेको थिएँ मैले अघि नै। त्यो जनता र राजा बिचको सम्बन्ध किन टाढिँदै गयो, किन नजिक हुन सकेनन्, किन राजा जनताको घर दैलोमा यसै गरी तपाईँले भने जस्तै पिपल बोटमा आएर चिया खाने अवस्था भएन, यो चाहिँ कसले बिगार्यो?
होइन, योभन्दा अगाडिको अवस्था चाहिँ जनता बुझ्न चाहिरहेको थिए र त्यो कारणले नआएको हो। अब यो देशको राजा उमेरले 72 वर्ष लागे तापनि अब यो देशको राजा अब राजनीति पार्टीहरूलाई ले राजनीति गर्ने हो, तर राजा अभिभावक भएर अब प्रत्येक जनताको घरमा राजा ज्ञानेन्द्रलाई भेट हुन्छ। यो आज मैले घोषणा, यो चाहिँ खुलासा गरिदिएँ।
तपाईँले भनेर मात्रै भएन नि, राजा हिँड्नु पर्यो नि।
होइन होइन, राजा मजाले हिँड्नुहुन्छ। एक दिन तपाईँको घरमा राजा ज्ञानेन्द्र बिहानै आइपुग्नुहुन्छ, तपाईँ आफै छक्क पर्नुहुन्छ। मैले यो कुरो अब यो रेकर्डेडमा रहला। अब राजा प्रत्येकको घरमा बिना सुरक्षा पुग्छन्। अब यो सागरको चाकरी गर्न पनि पर्दैन, अर्काको चाकरी गर्न पनि पर्दैन। अब अहिले किन भन्दाखेरि राजाले अब हेमविक्रमले यति कुरो भनिसकेपछि अब म प्रत्येकको घरमा गएर सुरक्षित छु भने, किनभने उनी पनि व्यक्ति हुन्। अब राजा प्रत्येकको घरमा एक्ला एक्लै पुग्छन्, सबैजना छक्क पर्छन्।
तर है तपाईँहरू जो नागरिक समाजको तर्फबाट, राजनीतिक दलको तर्फबाट अथवा स्वतन्त्र ढङ्गबाट राज संस्था चाहिन्छ, फर्काउनुपर्छ, गणतन्त्रले विकृति भित्र्यायो, यो विदेशी तन्त्र हो भनेर भनिराख्नु भएको छ, तर राजा स्वयं त्यति सक्रिय भइराख्नु भए जस्तो हामीले देखेका छैनौँ। राजालाई चाहिँ तपाईँहरूले जबरजस्त श्रीपेच लगाइदिने जस्तो, राजाले त्यति धेरै इच्छा व्यक्त नगरिरहे जस्तो यस्तो देखिन्छ भने यसको अन्त्य गराउनलाई राजाले किन सक्नु भएन?
होइन, त्यो उनले होइन, 11 वर्ष त संविधान सभा दुईवटा संविधान सभा भए हाम्रो जस्तो मुलुकमा। अब यो दुईवटा संविधान सभा गराएर मुलुकको अर्थतन्त्र डामाडोल गर्नु पनि राम्रो थिएन। जस्तै 11 वर्ष त राजाले पर्ख र हेर नै गरे नि। अब जनता कहाँ राजा आउँछन् के? मैले अहिले भर्खर भने दोहोऱ्याएँ, यो कुरा किन दोहोऱ्याउनु। अब जनता प्रत्येक जनताको घरमा पुग्छन्। उनी कोही कसैको घरमा साधुको रूपमा पुग्लान्, कसैको घरमा बर्थडेको रूपमा पुग्लान्, कसैको घरमा नुन तेल माग्ने रूपमा पुग्लान्, होइन, कुनै व्यापारीको घरमा उनी चाहिँ छदम भेषमा जालान् र चाहिँ यो देशका शासकको घरमा पुग्छन्।
यो त काल्पनिक कुरा भयो नि,
काल्पनिक होइन, उनले गर्छ नि, त्यो हेर्दै जानुहोस्।
कसरी गर्छन्, के आधार छ तपाईँ,
मसँग आधार प्रशस्त छ।
के के छ भन्नु न।
अब त्यो समय आएपछि बताउँला, अहिले चाहिँ यतिसम्म मात्रै भनिराखौँ।
ए अब ठिक छ, त्यसो हो भने अब हामी प्रसङ्ग प्रजातन्त्र दिवसतर्फ नै केन्द्रित गरौँ। स्वतन्त्र नागरिक समाजले प्रजातन्त्र दिवसको अवसरमा मोटरसाइकल र्याली गर्दैछ, कहाँबाट गर्दै हुनुहुन्छ, कतिको सहभागिता रहन्छ र त्यसको मोटरसाइकल र्यालीको कार्यक्रमको बारेमा चाहिँ विस्तृत रूपमा बताइदिनुहोस् न।
हामीले यसलाई चाहिँ अब निरन्तरताको कुरा मैले गरेँ। अब हामीले यसलाई पहिला चियापान समारोहको रूपमा हामीले गर्थ्यौँ र यो यसपालि पनि प्रजातन्त्र दिवसको दिन बिदा नदेला कि भन्ने हिसाबले हामीले मोटरसाइकल र्याली आयोजना गऱ्यौँ, घोषणा गऱ्यौँ। हामी पाटन ढोका कुपन्डोल हुँदै जमल पुतली सडकबाट प्रदर्शनी मार्ग भृकुटी मण्डपसम्म चाहिँ र्याली आयोजना गर्ने हाम्रो कार्यक्रम छ।
कति मोटरसाइकल
अब हामीले सङ्ख्यात्मक रूपमा बोलाएको र भने जति साथीहरू साँच्चै नै प्रजातन्त्रप्रति वफादार छन् भने त 2-4 हजारै होलान्। अब भएन भने पनि अब हाम्रो र्याली चाहिँ हुन्छ। र तर कुरो के भने सबैभन्दा ठुलो चाहिँ विचार हुन्छ र विचारलाई टिकाइराख्नको लागि गर्ने एउटा परम्परागत र चाहिँ एउटा संस्थागत कार्यक्रम हो यो। यो त साताव्यापी नै गर्नुपर्ने हो भन्यो भने आज भोलिबाटै सुरु गर्नुपर्ने कुरा हो। र फलस्वरूप अहिलेको वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीज्यूको अध्यक्षतामा पनि प्रजातन्त्र दिवस धुमधामले मनाउनको लागि समिति गठन गरेको कुरा मैले पेपरमा थाहा पाएँ। त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारलाई पनि तपाईँको मिडियाबाट चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीलाई धन्यवाद पनि दिन्छु।
र उहाँले प्रजातन्त्र दिवसलाई पनि बिदा दिनुभयो। राष्ट्रिय एकताको प्रति पृथ्वीनारायण शाहको बिदा पनि कटौती उहाँले जानेर गर्नुभयो या नजानेर गर्नुभयो। पृथ्वीनारायण शाहको शालिग चाहिँ उहाँले भालेश्वरमा आफूले उद्घाटन गर्नुभयो। अनि एकता दिवस चाहिँ मनाउनुपर्छ भन्ने बिर्सिनु भएको जस्तो लाग्यो। र फागुन के अरे पौष 27लाई पनि उहाँले चाहिँ अब आगामी वर्षमा मनाउने हुनेछ। र राजनीतिक पार्टी र राजा बिचको एक किसिमको मिलनले यो मुलुकले निकास पाउनेछ भन्ने पनि आशा गर्दछु मैले।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण जानकारी पनि राखिदिनु भयो। राज संस्थासँग जोडिएका, बाहिर नआएका र राज संस्था फर्काउनका लागि तपाईँले गर्नुभएका गतिविधि, राजाले चालिरहनु भएको भूमिकाको विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँको टेलिभिजनले पनि यो देशको राष्ट्र र राष्ट्रियता र यो मुलुक कसरी बलियो हुन्छ भन्ने आवाजलाई सदाभर दिनमा लाग्ने सूर्य जस्तै चम्किरहन्। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवाल। उहाँसँग कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्कार।